नैतिक सम्बन्धबाट जन्मेको बच्चा मात्र छन् उनीहरूसँग। यसै समस्याका कारण कयौं बादी समुदायका व्यक्तिहरू नागरिकता प्राप्तिबाट वञ्चित भएका छन्। यदि नागरिकता प्राप्त गरे पनि त्यो नागरिकता उसका लागि अपमानको सर्टिफिकेट बन्न गएको छ, किनभने नागरिकतामा पितृत्वको ठेगाना नभएको भनेर उल्लेख गर्ने गरिएको छ। ती बुबाहीन बालबालिका किशोर किशोरीहरू के कुनै पर्वत र पहाडको जमिन फाटी उत्पन्न भएका हुन् त? ती व्यक्ति जसको बुबाले स्वीकार गरेको छैन ती व्यक्तिहरू त समाजका कुनै न कुनै व्यक्तिका सन्तति हुन्। उनीहरूले आफ्नो सन्तानलाई स्वीकार गर्नुपर्छ र संरक्षण दिनुपर्छ। त्यो व्यवस्था राज्यले गर्नुपर्छ। त्यसैले यस्ता प्रकृतिका जटिल समस्याहरू बादी समुदायमा अझै हल भएका छैनन्। यो हल गर्ने दायित्व पनि राज्यको नै हो। त्यसैले यस्तै प्रकृतिका समस्याहरूलाई समाधान गरी बादी समुदायलाई आम नागरिक सरह जिउने स्थिति सिर्जना गरिदिन राज्य सरकार समक्ष अनुरोध गर्दै बादी समुदायले 2064मा 48 दिने जनआन्दोलन जुन आन्दोलनमा बादी समुदायका महिला पुरुषहरूले अर्धनग्न अवस्थामा सिंहदरबारको दक्षिण गेटमा चढी बादी समुदायको मागहरू पूरा गर्न सरकारहरूलाई दबाब दिएको थियो। लगायतका थुप्रै आन्दोलनका गर्दै आएको छ, जसको परिणाम स्वरूप जन आन्दोलनका मागहरू पूरा गर्न र बादी समुदायको आत्मसम्मान सहितको पुनर्स्थापना गरी मानव विकास सूचाङ्कमा अन्य नागरिक सरह बादी उत्थान विकासका लागि नेपाल सरकारले 2069 सालमा बादी समुदाय उत्थान विकास समिति गठन गरे तापनि छ। सो बमोजिमको स्रोत साधन उपलब्ध गराउन नसकेकै कारण बादी समुदायका महिला र समग्र समुदायको परिवर्तन र जीवनस्तर उकास्ने कार्यमा विलम्ब भइरहेको अवस्था छ। पत्रकार मित्रहरू, मिति 2074 साल 7 र 8 गतेका दिन देशभरका बादी समुदायका महिलाहरूको सहभागितामा दाङको घोराईमा पाँचौं राष्ट्रिय महिला अधिकार संघर्ष समितिको सम्मेलन सम्पन्न गरेका छौँ। सम्मेलनले नेतृत्व सहित दाङ घोषणा पत्र जारी गर्दै 2074 फागुन 9 गते पत्रकार सम्मेलन गरी पाँचौं सम्मेलन सम्पन्न भएको जानकारी दिन चाहन्छौँ। हाम्रा मागहरू यस प्रकार छन्। 1. यौन व्यवसायमा संलग्न भएका र रहेका बादी महिलाहरू र उनीहरूबाट जन्मेका बालबालिकाहरूको व्यवस्थित पुनर्स्थापना गरियोस्।
फेरि भन्नु त के बुझाएन म्याडम, के बुझाएको फेरि भन्नु त।
2. नेपाल सरकार र बादी समुदाय बीच यौन व्यवसायमा संलग्न भएका र रहेका बादी महिलाहरू र उनीहरूबाट जन्मेका बालबालिकाहरूको व्यवस्थित पुनर्स्थापना गरियोस्। 2. नेपाल सरकार र बादी समुदाय बीच भएका सम्झौताहरू, नेपाल सरकारले बादी समुदायको पक्षमा गरेका घोषणा र निर्णयहरू, विभिन्न मन्त्रालय अन्तर्गत गठित अध्ययन कार्यदलले तयार गरेका प्रतिवेदनहरू, सम्माननीय सर्वोच्च अदालतले कारण देखाउ आदेश, परमादेश, सरकारले बादी समुदायमा लिएका नीतिगत व्यवस्थाहरूको यथाशीघ्र कार्यान्वयन गरियोस्। 3. बादी समुदायको सम्मानजनक पुनर्स्थापना र बादी समुदाय मानव विकास सूचाङ्कमा अन्य नागरिक सरह नपुग्दासम्म केन्द्रीय तहमा बादी समुदाय र उत्थान विकास समिति निरन्तर सञ्चालन गरियोस्। साथै सङ्घीय संरचना अनुसार प्रत्येक स्तरमा बादी समुदाय उत्थान विकास समिति गठन गरी बादी समुदायको सर्वोत्तम हितका लागि कार्य गरियोस्। 4. बादी समुदायका महिलाले भोग्नु परेको बहु उत्पीडित जातीय भेदभाव, यौन हिंसा पीडाको अन्त्य गर्न राज्यबाट विशेष उपाय अवलम्बन गरिनुका साथै कानुनको कडा रूपमा कार्यान्वयन गरियोस्। 5. बादी समुदायका अन्य समुदायभन्दा विशिष्ट पृथक सवालहरूको सम्बोधन गरी बादी समुदायको नेतृत्व विकास र राज्यका विभिन्न अङ्गहरूमा बादी समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गरियोस्। 6. बादी समुदायको परम्परागत संस्कृति शिल्पकलाको आधुनिकीकरण र त्यसको संरक्षण र बजारीकरण व्यवस्था गरियोस्। 7. बादी समुदाय अहिले पनि घुमन्ते फिरन्ते र मगन्ते अवस्थामा रहेको हुँदा उनीहरूलाई आय आर्जनका विभिन्न विकल्पहरूमा सम्मेलन गराई आर्थिक स्थितिमा सुधार गर्न बादी समुदायको व्यवस्थित बसोबासको सुनिश्चित गरियोस्। 8. भूमिहीन बादी समुदायलाई भूमिहीन उपलब्ध गराइयोस्। 9, बादी समुदायको शिक्षामा पहुँच अभिवृद्धि गर्न निशुल्क शिक्षाको व्यवस्था गरिनुको साथै उच्च शिक्षामा अध्ययन गर्ने बादी महिला, बादी बालबालिकाहरूलाई प्रोत्साहन सहितको छात्रवृत्ति व्यवस्था गरियोस्। 10, सम्पूर्ण बादी समुदायका व्यक्तिहरूलाई बादी परिचय पत्र वितरण गरिनुका साथै बादी समुदायको लागि परिचय पत्र बमोजिम शिक्षामा, स्वास्थ्यमा, विद्युत महसुल कर र यातायात क्षेत्रमा कम्तीमा पनि 50% छुटको व्यवस्था गरियोस्। 11, यौन व्यवसायमा संलग्न रहेका भएका बादी महिलाहरू जो वर्तमान अवस्थामा एकल रूपमा बस्न बाध्य भएका छन् उनीहरूलाई एकल सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरियोस्। 12, राज्यद्वारा गठन गरिएको विभिन्न संवैधानिक आयोग, समिति, प्रतिष्ठान वा निकायमा बादी महिलाहरूको प्रतिनिधि सुनिश्चित गरियोस्। हाम्रा यिनी 12 बुँदे माग।